उहाँको चाहिँ जस्तै घर माइती कस्तो कस्तो हो दाजु, त्यो खुलाइदिनुहोस् त अलिकति।
माइती भनेको माइती चाहिँ उसको पर हरेको बिजुवा खाल।
सेम आफ्नै बिजुवा भनेको चाहिँ सेम आफ्नै माइती।
माइती हो, माइती खाल। यिनीहरू दुई बहिनी छोरी मात्रै।
पल्मा र को?
किशोर किशोर कामा जेठी। किशोर कामा।
किशोरको आमा र पल्मा दिदी।
आमा। दिदी बहिनी।
अरे हो, सुन है साइला, कुरो भनेको यसरी आउँछ। किशोरको आमा भनेको जेठी, पल्मा भनेको कान्छी, अनि उनीहरूको बाबुआमा?
जेठी। कान्छी। बाबुआमाको मसिनी भन्थ्यो अरे उसको आमालाई। ऊ चाहिँ अपुताली भएको होइन, त्यो छोरीहरू मात्रै भयो, दुई बहिनी भएको।
होइन, मानिलिउँ छोरी दुईजना भए, अनि बाबाआमा चाहिँ को घर चाहिँ कहाँ हो?
तिनीहरूको त्यो डोक्पा गैरा भनेको पर छैन हातको घर गैरा, त्यो डोक्पा गैरा।
अनि उनीहरूको बाबाआमा बितेपछि हाम्रो उपरले यता आएर ल्याएको कि आफै आएर बसेको?
होइन होइन, ओ बलमा चाहिँ माथि सुखराज भनेको निङ्लेको चक्रे भन्ने थियो, चक्रेको बाउले ल्याएको अरे। त्यहाँबाट पनि अनि चक्रेको बाउ चाहिँ मरिगयो अरे। अनि बलमा यता पखेरसँग आएको अरे सलमान।
ए, वास्तवमा उहाँहरू त राई नै हो नि उता, होइन? यता डुक्पा घडेरीमा पनि राईकै हो नि त, होइन?
को? राई हो, राई हो।
राई के थरी?
राप्दाचो हो, राप्दाचो।
राप्दाचो राईहरू। जस दुईटी चेली भए, त्यहाँदेखि किशोर पापाको आमा र यी बलमा दिदी बहिनी भए।
दुईटी। दिदी बहिनी।
अनि उहाँहरू बाबाआमा बितिहाल्नुभयो, माइती भएनन् उहाँहरूको।
बितिहाल्यो।
अनि शाखा सन्तान, चेलीपट्टिको शाखा सन्तान यिनीहरू भए। ए, अनि त्यसरी पहिला पहिला हिँडेर अनि त्यहाँदेखि हाम्रो घरमा बस्नुभन्दा अगाडि बिहे गरेको कि तल?
होइन होइन।
बसिवरी चाहिँ बिहे गरेको दाजु कि कसो?
बिहे गरेको, तिमीहरूको घरमा बसिहेरी।
बसेर चाहिँ अनि पछाडि माग्नु आएर बिहे गरेको कि भागी?
होइन होइन, त्यतिकै लगेको।
ए ए।
ओ माइली म तेरो माइली काइले अप्पोको दिदी माइली। ओ भनेको उसको छोरा भएनन्। यहाँ सन्ते भनेको मेरो कान्छी आमा। माइली भनेको धने पल्ली लग।
धनी। हजुर हजुर हजुर।
मनबहादुर मनमाया भनेको पर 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 तेल्लोक लगाएको थियो।
उहाँ बितिसक्नुभयो?
बितिसक्यो।
उहाँहरूको पखेरे बुढाको छोरा नभएपछि यहाँ अहिले जस्तै बलमालाई फेरि दोस्रो सौता हाल्नु लगे।
बलमा बलमा।
अनि लगेपछि अनि ऊहरू जन्मे।
काले र कुन्ती।
कुन्ती।
सले जन्मे।
सले। यी कुन्ती दिदी सबभन्दा कान्छी हो कि कसो?
ल केटा, तेरो ओछ्यान पर होइन।
ल।
कुन्ती दिदी सबभन्दा कान्छी हो कि कसो?
होइन, सले जेठो जेठो।
बिचमा कुन्ती दिदी, अनि त्यहाँदेखि ए त्यसो पो भएको रहेछ।
कुन्ती। काले।
राप्दाचोहरू त्यो डुक्पा घडेरीमा घर भएको। ए, उहाँले गर्दाखेरि चाहिँ धेरै नै, म त हिजो अस्ति पो सुनेको, अन्तरे पार्टी अन्तरेले भन्दाखेरि पो थाहा भएको त दाजु, यो कथा सुनेकै थिइनँ मैले। धेरै धेरै त्यहाँदेखि चाहिँ खच्केको तिम्रो उपहरू भने क्या।
यसो यसो त्यो बलमा चाहिँ त्यो न्यारसँग लगाएछ।
त्यसो अरे, त्यसो अरे।
त्यो न्यारसँग लगाएर त त्यसै न्यार छ, तर उल्टो यसलाई यसो गर है, त्यसो भन है भनेर बोलेछ। अनि न्यारहरूको त्यस बेला शासन,
शासन।
त्यस बेला दण्ड धेरै तिरेको छ अरे तिनीहरूको पोले।
भोलि खसी ल्याइदिनु। अलिकति
त्यसो भने अन्तरले त्यहाँदेखि चाहिँ खच्केको अरे हाम्रो उपरहरू।
त्यहाँदेखि तेरो पो अनि बलमा नै अनि सले तल पखारे लग्यो।
अलिकति खोलेमा हाल्नु, अलि बाहिर हाल्यो भने
हजुर हजुर।
त्यहाँ तिमीहरूको घरमा बसिनु बलमा अब।
त्यो डन्डा तिरेपछि चाहिँ
दण्ड तिरेपछि भन्नु दिएन नि तेरो उपले।
ए।
अनि हिँड्नु पर्दैन।
ए।
हिँड्दाखेरि पखेरेले लगो। पखेरेको अनि
यदि पखेरेले लाने पनि थिएनन् होला, के अरे ऊ नभएको भए त, त्यो केस नभएको थियो भने त।
केस नभएको भए नहान्दैन।
ए, केस पनि भयो अनि उपरले अब त्यत्रो मलाई यत्रो बेइज्जत पनि गर्यो, डन्डा पनि तिरा भनेपछि आउट गरेपछि पो अनि बाध्यताले।
बाध्यतालाई पखेरेसँग जानु पर्यो।
ए।
अनि पखेरेसँग गएर सरेर काले अनि कुन्ती।
अनि पदमको आमाहरूको सौतेनी आमा हुनुलाई अनि चाहिँ जानु बाध्य हुनु परेछ।
सौतेनी आमा जानु बाध्य भयो।
ए।
सल्किनु त ऊ सल्केर त बलमा त्यहाँ चाहिँ निहार्छ।
हजुर, हजुर।
उल्टो आरोप लाएर यसो भनेर चाहिँ तँलाई भनेर नेवारलाई लगाइदियो उताले। अनि नेवारले थुप्रै डाँडे अरे त्यस बेलाको जमाना।
हजुर, हजुर।
1200 कि 1300 डाँडेको अरे त्यस बेला।
अहिले त 12-13 लाख भन्दा पनि बढी थियो होला नि
होइन। यही कम्पा एउटा तामाको, चाँदीको भाउ सुन न।
हजुर। अब हामीले जाँदाखेरि 30 रुपियाँ केजी सुँगुर थियो मैले जाँदाखेरि। तैँले जाँदाखेरि कसरी थियो सुँगुरको मासु?
50 थियो होला अब।
मैले 30 रुपियाँ केजी थियो मैले जाँदाखेरि।
50 होइन, 40-45 त्यस्तै थियो होला हौ, हामीले थाहा पाउँदा। 50 त पछि मात्रै भएको।
40 त्यस्तै थियो होला।
यस्तो चाहिँ लेखेर राख्नुपर्ने क्या दाजु। हाम्रो आप्पालाई धेरै आउँछ, लेखौँ लेखौँ चाहिँ भन्दैछु, पछि धनबहादुर दाजु आएपछि एउटा डायरीमा हाम्रो आप्पालाई हाम्रो सबाङदेखि यताको हाम्रो क्याम्पाचो खालमा ठ्याक ठ्याक आउँछ क्या। सबाङको छोरा नाति हामी कहाँसम्म को को छौँ, कता छौँ, क्याम्पाचोको चाहिँ है। हुनु त अरूको पनि आउँछ आउनु चाहिँ, तर विशेष गरी हाम्रो सबाङदेखि उता त अब कता हो कता हो, सबाङको घर ओखलढुङ्गा भन्छन्।
फेरि जाने?
रामु भनेको तिमीहरूको पो? गुजी पो, गुजी पो।
गुजी पो। एकछिन दाजु, अब रामुको बाउ?
रामुको बाउ के जाति भन्थ्यो अरे? सबाङ भनेको गुजी पो अझै।
सबाङ त पहिलो भइहाल्यो। सबाङको छोरा छोरा हुँदै हामी अहिले छ पुस्ता सात, मेरो छोरा त अहिले सात पुस्तामा पुगिसक्यो।
रामु भनेको तिमीहरूको गुजी पो, तेरो, मेरो
दलेको बाउ, हाम्रो बाउको बाउ दलबहादुर, दलबहादुरको बाउ रामु, रामुको बाउ, हाम्रो आप्पालाई त सबै आउँछ नि त।
रामु।
यो लेखेर राख्नुपर्ने छ क्या मैले। सबाङदेखि उता हाम्रो छैन है दाजु, क्याम्पाचोको।
छैन।
किनभने सौतेनी आमालाई चाहिँ उहाँ कट खनेर आएको अरे। कति हो र हामी।
इतिहास थाहा छैन मलाई।
उनी पनि सौतेनी आमाको पिर खप्नु नसकेर उम्लिँदै गरेको त्यो कट टट्टै खन्याएर चाहिँ अनि यता पूर्व भाँसिएको रहेछ नि।
ए।
ओखलढुङ्गादेखि। अनि यो खोरुङ्गा सिरानमा आएर बसेछन्। अनि त्यहाँ
खेरुङ्गा सिरानमा होइन, जलजले बसेको पहिलेबाट।
जलजले कता त्यहाँ सबै बगायो अरे नि दाजु, बस्ती गाउँ।
जग्गा बगाएन। जग्गा चाहिँ के भयो भने साह्रो चिसो भयो। सधैँ पानी पानी भयो जलजलै। जलजलेदेखि भागेको अरे।
अनि यता आएर यो बेतघारी थियो अरे होइन दाजु? बेतघारी फाँडेर।
कहाँ यहाँ बेतको घारी?
बेत थियो अरे यो यता हाम्रो गाउँमा, यो टारतिर सबै बेतघारी थियो अरे। अब बेत भनेको अहिले हामी चिन्दैनौँ।
के हो, के हो?
के हो, के हो?
देखेको
बेतको लौरी भन्ने त सुनेको छ।
लेखातिर मात्रै पाउँछ त।
बेतघारी फाँडेर चाहिँ नि बसेको।
ए, बेत भनेको त्यो पुलिसहरूले बोक्ने लौरो।
अँ, होला।
ढुङ्गामा हान्दा पनि नुइन्छ मात्रै नि, भाँचिँदैन।
हाम्रो अम्बुलेमा हामी क्याम्पाचोको सबभन्दा मूल घर भनेकै हाम्रो अरे क्या।
ए।
अनि हाम्रो घरबाट चाहिँ अझै पनि कतिपय दाजुभाइहरूले के भन्छन् भने हाम्रो अंश हो, हाम्रो खायल हो भन्छन् कि अब हामीले चर्चेको ऊहरू जग्गाहरू।
पर्दैन हो, माथि जानु।
हजुर।
अनि त्यहाँदेखि चाहिँ अब दाजुभाइहरू एकै ठाउँ बस्ने कुरो भएन, छुटपुट हुँदै हुँदै यता यता कोही तराई पहाड, कोही देश विदेश, परदेश, सिक्किम, इन्डिया, अनि बाँडफाँड भएको अरे क्या। मेन थाक थलो भनेको सबाइङ आएर बसेको भनेको हामी क्याम्पाचोको हाम्रो घर अरे। त्यही भएर नि हाम्रो बाउले जसरी भए पनि म पुर्खाको घरलाई नामेट पार्दिनँ भनेर आँट गरेर बनाएको हो नि त।
बाउले त पुरा के अरे कापीमा लेखेर अब म के अरे यो वास्तु पनि म आफै गर्छु भनेर बिहान पढ्दै थिएँ। गर्छु त आफैले। अब मेरो म आफै गर्छु, मन्त्र लेखेको यहाँ के भनेर हटाउँदैन।
त्यसो अरे क्या अब
त्यो त राम्रो हो नि, आफै गर्नु त नि झन्।
क्याम्पाचोको
यति त रहेछ, यति त म मजाले फलाकिहाल्छु नि भन्दै थिएँ।
क्याम्पाचोको मूल घर अरे हाम्रो घर।
अहिले के अरे धामी बिजुवाहरू पाउनु गाह्रो छ।
होइन, अब धामी बिजुवै उत्रिँदैन नि त अनि। अब यो यिनीहरू बितेपछि सकियो। अनि जसलाई फलाक्न आउँछ किताब पढ्दै वास्तु गरौँ, किताब पढ्दै कुलदेवता मानौँ, त्यो सिस्टम आउँदैछ त अब।
आइसक्यो नि।
आइसकिसक्यो।
हाम्रो पालामा त अब त्यही त हो सबै।
को चाहिँ उत्रिन्छ त बिजुवा? त्यो म हुन्छु भन्दा हुँदैन, धामी हुँदैनन्। पहिला पो अब
कुलदेवताले दिनु पर्यो होइन।
देवताले दिनु पर्यो।
किन धामी हुनु मन लाग्यो तिमीहरूलाई?
को के अरे?
हाम्रो पालामा हुँदैन दाजु धामीको।
धामी त
किताब पढेर। अब म ऊ भएँ, के भन्छ?
उसलाई पनि देवताले छुए जस्तो।
यो माथि तिखे माइलाको छोरीको न्वारन गर्दा म पण्डित भएँ।
कुरा सुने त।
कसरी पण्डित भएँ भन्दा किताब पढ्दै भट्याएर। थियो नि त अब किताबमा लेखेको। न्वारनको लाइन छुट्टै हुन्छ नि त, न्वारन गर्ने विधिको लाइन।
अम्बुले भाषाकै?
हाम्रो अम्बुले भाषामै।
ए।
अम्बुले भाषाको त्यो डायरी छ नि त हाम्रो।
हजुर, हजुर, हजुर।
अम्बुलेले कोष छुट्याइदिएछ किताब छाप्ने।
हजुर, हजुर।
अनि हाम्रो के अरे यो भगतचन्द्र दाईहरूले छपाएको छ के अम्बुले
भाषा। ए, तपाईँले गरिदिनु भयो।
अनि न्वारन गर्दा अब म चाहिने भयो, अब पण्डित म भएँ। अब भुत्लो आउँदैन अम्बुले भाषा, आफ्नो राई भाषा। अनि त्यो पढेपछि चाहिँ, अनि त्यो यसरी पढिदिएँ, त्यो विधि त हो। अनि त्यो पुरा गरिदिएँ। अब त्यो सिस्टम आइसक्यो त अब। देउता गर्दा नि पढ्दै गर्ने। अब त्यो हुन त यो न्वागीमा फलाक्दा ओर्दा अब हामी कतिपयलाई त आउँदैन नि त, तर ल्याउँदैछन् है। कतिपयले ल्याउँछन्। अब हामीलाई नामेट हुनु चाहिँ दिँदैन खरेको यो हाम्रो अठबैया सन्तानहरूले। यिनीहरूले भाषा जान्दछन् कि, त्यो भएको कारणले मर्दैन हाम्रो भाषा। अब किनभने अहिले त ऊ टिचर पनि, अम्बुले टिचर पनि हुँदैछ सुभाष। सानैदेखि बाबाआमाले बोलिदिएर सस्ता भयो क्या हामीलाई।
त्यसलाई पनि कता काम नै पो आउनु सुरु गर्यो अरे।
होइन, धामी नै होस् न।
झन् राम्रो।
झन् राम्रो हामीलाई। धामी भइदियो भने त काम होस् अझ बिचरा। उत्रियोस्, उत्रियोस्। नत्र त हामी त यहाँ त अप्ठ्यारो परिसक्यौँ। किताब धन्न निकालिदिएका छन् कि।
काम होस् बिचरा, होइन?
उत्रियोस्। अनि हामीलाई राम्रो हुन्छ।
हामीलाई राम्रो हो नि, हामीलाई फाइदा।
नत्र त।